नमस्कार साथीहरू, स्वागत छ। आजको श्रृङ्खलामा हामीले युरोपका केही त्यस्ता देशहरूको बारेमा चर्चा गर्नेछौँ जुन देशहरूको भिजा अन्य युरोपियन देशहरूको तुलनामा सजिलै लाग्ने गर्छ र ती देशहरूमा जान सकिने माध्यमहरूको बारेमा समेत यसै भिडियोमा जानकारी उपलब्ध गराउनेछौँ। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोमा एउटा लाइक समेत गर्न नभुल्नुहोला। साथीहरूलाई professional Europa CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा साथै ई पासपोर्टको फर्महरू भर्नु परेमा समेत यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। हाम्रो लिस्टको पाँचौँ नम्बरमा रहेको छ नर्वे। नर्वे उत्तर युरोपमा अवस्थित देश हो। यो देश कुनै बेला डेनमार्कको एक भूभाग थियो भने कुनै बेला यस देशमा स्विडेनले समेत आफ्नो प्रभुत्व जमाएको थियो। यस देशको कुल क्षेत्रफल 3,85,207 स्क्वायर किलोमिटर रहेको छ भने जनसङ्ख्या करिब 23 लाख रहेको छ। नर्वे समयको हिसाबले नेपालको भन्दा 4 घण्टा 45 मिनट पछाडि छ। यो देश नेपालबाट लगभग 6511 किलोमिटर टाढा रहेको छ। नर्वे एउटा सेन्जेन देश हो। यो देशमा हरेक वर्ष लाखौंको सङ्ख्यामा पर्यटकहरू घुम्न आउने गर्छन्। नर्वेलाई खुसी देशहरूको रूपमा समेत चिन्ने गरिन्छ। यो देशको करेन्सीलाई नर्वेजियन क्रोन भन्ने गरिन्छ। नेपालबाट पनि पछिल्लो समय अध्ययन तथा कामको लागि धेरै नेपालीहरू नर्वे जाने गरेका छन्। अन्य युरोपियन देशहरूको तुलनामा नर्वेमा भिजा लाग्ने चान्स धेरै भएकै कारण पनि नर्वे धेरै नेपालीहरूको रोजाइमा पर्ने गर्छ। नेपालीहरू विशेष गरी cook, kitchen helper, waiter, delivery driver, cleaner जस्ता कामहरूमा नर्वे जाने गर्छन्। हाम्रो लिस्टको चौथो नम्बरमा रहेको छ स्विडेन। युरोपको उत्तरमा अवस्थित यस देशलाई समुद्रले घेरेको छ। यहाँको कुल जनसङ्ख्या 1 करोड 6 लाखको हाराहारीमा रहेको छ। स्विडेनमा 87% जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गर्ने गर्छन्। यहाँको अफिसियल भाषा स्विडिस भए पनि धेरै व्यक्तिहरू इङ्ग्लिस बोल्न मन पराउँछन्। यहाँको राजधानी सहर स्टकहोम हो। स्विडेनमा करिब 100 भन्दा धेरै म्युजियमहरू समेत रहेका छन्। स्विडेनलाई पनि विश्वको धनी देशको रूपमा लिने गरिन्छ किनभने यहाँको इकोनोमी अन्य देशहरूको तुलनामा उच्च रहेको छ। सरसफाइको क्षेत्रमा स्विडेन निकै सफा छ। यस देशमा फोहोरहरूबाट नै आधाभन्दा धेरै बिजुली उत्पादन गर्ने गरिन्छ। यसैगरी तेस्रो नम्बरमा रहेको छ फिनल्यान्ड। यो देशमा जनसङ्ख्या मात्र 55 लाख रहेको छ। फिनल्यान्ड आफैमा खुसी जनताहरू बस्ने देश हो। यहाँ कसैप्रति रिस, डाहा र जलन छैन। सबै कमाउँछन्, सबै रमाउँछन्। यो देशमा सबै कुरा फ्री छ। यदि तपाईँ फिनल्यान्डको निवासी हुनुहुन्छ भने तपाईँहरूले कुनै चिन्ता गर्नु पर्दैन। यहाँ शिक्षादेखि लिएर स्वास्थ्यसम्म सबै कुराहरू निशुल्क रहेको छ। सबैको जिम्मेवारी सरकारले नै लिने गर्छ। जनसङ्ख्या समेत कम छ। फिनल्यान्डका नागरिकहरू आफ्नो देशको कानुनलाई लिएर एकदमै सचेत रहेका छन्। यहाँका मानिसहरू कसैले नि कानुनको अवहेलना गरेको पाइँदैन। यस देशमा विभिन्न किसिमका खेलहरू खेल्ने गरिन्छ। फिनल्यान्डमा शिक्षा पूर्ण रूपमा निशुल्क रहेको छ। यहाँ पाठ्यपुस्तकदेखि ड्रेससम्म पुरै फ्री रहेको छ। फिनल्यान्डको पासपोर्टलाई विश्वको सबैभन्दा गुणस्तरीय पासपोर्टको रूपमा समेत चिन्ने गरिन्छ। मतलब यहाँका नागरिकहरू बिना भिसा विश्वका कैयौँ देशहरूमा जान सक्छन्। फिनल्यान्डमा नेपालबाट जाने प्रोसेसहरू धेरै रहेका छन्। वर्किङ भिसामा फिनल्यान्ड जानको लागि हाइली स्किल्ड हुनुपर्छ, तर स्टुडेन्ट भिसा तथा टुरिस्ट भिसामा भने नेपालीहरूको भिसा सजिलै लाग्ने गर्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ डेनमार्क। यो देशको आधिकारिक नाम किङडम अफ डेनमार्क हो। यो देश 42,916 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। यसको सिमाना युरोपका स्विडेन, नर्वे र जर्मनीसँग जोडिएको छ। यहाँको जनसङ्ख्या 58 लाखको हाराहारीमा रहेको छ। यहाँका 88% मानिसहरू सहरमा बसोबास गर्छन् भने 12% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। यो देशको आधिकारिक भाषा डेनिस हो। यहाँका मानिस देशको नियम पालना गर्ने मानिसहरूको सूचीमा विश्वकै पहिलो नम्बरमा पर्छन्। यहाँका सडक निकै सफा छन्। यहाँका मानिसहरूको विचारमा नियम पालना गर्नु भनेको सभ्यताको परिचय दिनु हो। यो देश आर्थिक रूपमा सम्पन्न छ। यहाँका मानिसहरू आफ्नो दैनिक यात्राको लागि गाडीभन्दा पनि साइकल बढी प्रयोग गर्ने गर्छन्। यो देशको राजधानी कोपनहेगन हो। यहाँका मानिसहरूको विचारमा सरसफाइ पहिलो प्राथमिकतामा पर्छ। यो देशमा मानिसहरू कोही पनि बेरोजगार छैनन्। कोही आफ्नो व्यापार व्यवसाय गरिरहेका छन् भने कोही कार्यालयमा कामहरू गरिरहेका छन्। यहाँका मानिसहरूलाई स्वास्थ्य र शिक्षाको कुनै चिन्ता छैन। सबै कुरा सरकारले नै बेहोर्छ। डेनमार्कमा पछिल्लो समय नेपालबाट धेरै मानिसहरू मौसमी कामदारका रूपमा जाने गरेका छन्। फलफुल टिप्ने, काउ फार्म लगायत क्षेत्रमा नेपालीहरू आफैले एप्लाई गरेर समेत जाने गरेको पाइन्छ। नेपालबाट स्टुडेन्ट भिसामा डेनमार्क गई पढाइ सँगसँगै काम गर्ने सङ्ख्या पनि धेरै रहेको छ। र पहिलो नम्बरमा रहेको छ आइसल्यान्ड। युरोप महादेशको यस देशमा जनसङ्ख्या मात्र 3,64,000 रहेको छ। यहाँको 95% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन्।
आइसल्यान्डमा समेत नेपालीहरू student visa, working visa, tourist अर्थात् भिजिट भिसामा गई बस्न सक्छन्। यहाँको क्षेत्रफल 1,03,000 वर्ग किलोमिटर रहेको छ। तपाईहरूले आइसल्यान्डमा एप्लाई गर्दै हुनुहुन्छ भने आइसल्यान्डमा गइसकेपछि अन्य सेन्जेन कन्ट्रीहरू जस्तै पोर्चुगल, माल्टा जान समेत सजिलो हुने गर्छ। यहाँको भिसा रेसियो समेत अन्य युरोपियन देशहरूको तुलनामा राम्रो रहेको छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। साथीहरूलाई professional Europass CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।